नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नेप्से अपडेटमा। आज हामी सदाझैं नेप्सेको लेटेस्ट अपडेटलाई हेर्नेछौँ, तर आजको हेराइ हाम्रो फरक प्रविधिबाट हुनेछ, फरक किसिमबाट हुनेछ। हिजो अस्ति हामी जस्ट प्राइस एक्सनबाट चाहिँ हाम्रो अपडेटहरू देखाउने कोसिस गर्दथ्यौँ भने आज हामी स्मार्ट मनी कन्सेप्टको चाहिँ अवधारणा अनुसार हामी चाहिँ अपडेट ल्याउने कोसिस गर्नेछौँ। त्यसको लागि हामी 2 महिनाको क्यान्डलमा जान्छौँ साथीहरू। यो अब हामी एउटा क्यान्डल बराबर 2 महिनाको पिरियडको क्यान्डलमा चाहिँ हेरेर जान्छौँ। 2 महिनाको पिरियडमा हेर्दाखेरि साथीहरू, हामी यहाँ एउटा सपोर्ट रेसिस्टेन्सकै चाहिँ बेसमा एउटा चाहिँ बक्स बनाउँछौँ। हामीले देखेको, हामीले हेरेको यो पोइन्टलाई अहिले मार्केटले सपोर्ट बनाइरहेको छ। कुनै जमानामा, कुनै बेलामा यो एउटा रेसिस्टेन्स पोइन्ट थियो साथीहरू। यहाँबाट बजार माथि बढेर जाँदाखेरि यो रेसिस्टेन्स भएर यहाँबाट बजार तल डाउन आएर फेरि अप गएको थियो। त्यसकारणले अहिलेको हामी मार्केटलाई, अहिले करेन्ट सिचुएसनलाई हामी एउटा सपोर्ट जोनमा छ भनेर आकलन गर्न सक्छौँ। त्यो हुँदै गर्दाखेरि हामी साँच्चै भन्नुपर्दा खासै यस्तो साह्रै आत्तिहाल्नुपर्ने कन्डिसन म चाहिँ देख्दिनँ, किनभने हामी अहिले एउटा सपोर्टलाई चाहिँ क्रिएट गरेर सपोर्ट लाइनमा चाहिँ चलिरहेको अवस्था छ। यो नै चाहिँ हाम्रो मैले भन्दै आएको बाइङ जोन छ साथीहरू। यो एउटा चाहिँ बाइङ जोन हो र चाहिँ यहाँ हामी हाम्रामा अलिकति लङ टर्मलाई चाहिँ हिसाब गर्छौँ भनेदेखि हेर्दै किन्दै जाने चाहिँ अवस्था आएको छ एकुम साथीहरू। किनभने यो अवस्थामा यहाँ हेर्नुहोस्, मार्केट यहाँबाट डाउन आइसकेपछि यो लेभल चाहिँ जुन लेभल 1797को लेभल छ, त्यो लेभलमा टच गरिसकेपछि मार्केटले बाउन्स लिएको अवस्था छ। त्यसपछि यो बाउन्समा यो लेभलसम्म फेरि पनि टच हुन आएको अवस्था देखिँदैन साथीहरू, किनभने यो लेभल प्रोटेक्ट छ। यो 2 महिनाको क्यान्डल हो साथी। यो 2 महिनाको क्यान्डलमा यो लेभल प्रोटेक्ट भएको हुँदाखेरि, यो लेभलमा प्रोटेक्सन पाइरहेको हुँदाखेरि मार्केट हामी यो बेलामा अलिकति चाहिँ सतर्क हुनुपर्ने कन्डिसन आउँछ। जब यो लेभललाई 1797को लेभललाई ब्रेकडाउन दिएर भोल्युमसहित तल जान खोज्दछ भनेदेखि हामी डराउनु पर्ने कन्डिसन आउँछ। तर जबसम्म भोल्युम हाम्रो पक्षमा हुन्छ, भोल्युम आउँदासम्म, यो लेभलमा सस्टेन्स हुँदासम्म मार्केटलाई हामी अहिले साइडवेज रेन्जको रूपमा चाहिँ व्याख्या गर्न सक्छौँ। साइडवेज रेन्जमा मार्केट रहेको भनेर अनुमान गर्न सक्छौँ साथीहरू। एउटा स्मार्ट मनी कन्सेप्टको चाहिँ अवधारणा अनुसार एउटा स्ट्रक्चरको चाहिँ ब्रेक आउट र ब्रेकडाउनको चाहिँ प्रसङ्ग आउँछ साथीहरू। त्यो भोलिको दिनमा, अर्को दिनहरूमा म चाहिँ एउटा क्लास ल्याउँदैछु साथीहरू। मैले जानेको स्मार्ट मनी कन्सेप्टलाई हजुरहरू समक्ष ल्याउने कोसिस गर्दैछु। त्यसको लागि सब्सक्राइब गरेर मलाई अगाडि बढ्ने हौसला प्रदान गर्नुभयो भनेदेखि म पक्कै पनि स्मार्ट मनी कन्सेप्टको चाहिँ अवधारणालाई हजुरहरू समक्ष ल्याउनेछु। साथीहरू हेर्नुहोस्, हामीले चाहिँ यो विगत 6 महिनादेखिको क्यान्डलहरूलाई चाहिँ वाच गर्दै जाँदाखेरि यो कन्डिसन हाम्रो यो लेभलबाट साइडवेजको रूपमा चलिरहेको अवस्था, ट्रिपल टप जे भने पनि यहाँबाट मार्केट चाहिँ माथि उठ्न सकिरहेको अवस्था छैन साथीहरू। तर अब यो भन्दै गर्दा मार्केटले यही लेभललाई चाहिँ नि रेसिस्टेन्स बनाइरहेको छ। त्यसकारणले यो लेभल पनि एक हिसाबले भन्नुपर्दाखेरि हाम्रो हिसाबमा साइडवेज जोन हो साथीहरू। अब अहिले हामी मार्केट साइडवेज यहाँदेखि हिसाब गर्दा मार्केट साइडवेज जोनमै चाहिँ चलाइरहेका छौँ। मार्केटले साइडवेज क्रिएट गरिरहेको छ, अहिले पनि हाम्रो साइडवेजमै चलिरहेको छ। अब हाम्रो प्लान अनुसार अहिले पनि हामी धेरै पोजिटिभ भइसकेका अवस्था छैनौँ साथीहरू। यो मार्केट हामीलाई यो लेभलसम्म हुँदासम्म सुरक्षित छौँ। यदि भोलिको दिनमा यो लेभलभन्दा तल जान्छ र चाहिँ आइरहेका यी भोल्युमहरू, यो भोल्युम बारहरूलाई याद गर्नुहोला, यी आइरहेका भोल्युम बारहरूभन्दा ठुलो भएर एज अ यो अथवा यो रातो भोल्युम बार छ नि साथीहरू, अथवा यो बराबर यो ब्रेकडाउन हुने बेलामा यस्तो खालको भोल्युम बारहरू देखिएर ब्रेकडाउन दिन्छ भनेदेखि, यता तल जान खोज्छ भनेदेखि यो मार्केटको, यो बजारको अर्को राम्रो सपोर्ट एरिया भनेको हजुरको 1600 को हाराहारीको बजार छ। अब त्यो अहिले चाहिँ नि यति नै जान्छ उति नै जान्छ भनेर हामी आत्तिनुभन्दा अब हाम्रो एउटा रणनीति बनाउनु पर्ने हुन्छ। हामीले प्रत्येक ट्रेड लिँदाखेरि आफ्नो एउटा स्ट्राटेजी चाहिँ नि आफैले सेट गर्नुपर्छ। हिसाबमा मेरो स्टप लस अहिलेको करेन्ट सिनारियो म हजुरको 1700 को हाराहारीको चाहिँ स्थितिमा मात्र म स्टप लस गर्छु। त्योभन्दा माथि बजार रहेसम्म मैले स्टप लस गर्दिनँ र चाहिँ एभरेजिङ पनि अब मार्केट घट्यो भनेर एभरेजिङ गर्ने हुन्छ। पनि अध्ययन गर्नुहोला, अनुसन्धान गर्नुहोला, आफ्नो एनालाइसिस राख्नुहोला। मार्केट के कसरी जान्छ, कति जान्छ, त्यो अर्काको पछि लाग्ने भन्दा पनि अरू धेरैको चाहिँ नि कुराहरू सुन्नुहोला, धेरैको कुराहरू बुझ्नुहोला र डिसिजन अगाडि बढ्नको लागि अथवा पछाडि हट्नको लागि, मेरो मतलब अगाडि चाहिँ नि हामी ब्रेकआउट दिन्छ भनेर अगाडि बढ्न अथवा पछाडि तल जान्छ भनेर स्टप लस गर्नको लागि पनि आफैमा स्व डिसिजन ल्याउनु पर्ने कन्डिसन हुन्छ। साथीहरू, बुझेर लगानी गरौँ। बुझेर लगानी गर्दा हामी पक्कै घाटामा हुँदैनौँ र चाहिँ आफ्नो अनुभवलाई सेयर गरौँ। यदि मेरो एनालाइसिस हजुरहरूलाई चित्त बुझ्छ, सब्सक्राइब गर्नुहोस्। मलाई हजुरहरूको साथ सपोर्टको जरुरत छ साथीहरू। साथ सपोर्ट दिएर अगाडि बढाउनु होला। सँगै अगाडि बढाउँ, सँगै मिलेर कमाउँ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मसँग भएका ज्ञानहरूलाई मैले बाँड्ने एउटा प्लेटफर्म सृजना गर्नुहोस्। साथीहरू, हजुरहरूसँग मेरो यही निवेदन रह्यो। मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। अबका दिनमा हाम्रो नेप्सेलाई हामीले कुन कुन एङ्गलबाट कसरी कसरी हेर्न सक्छौँ भन्ने प्रसङ्ग रह्यो साथीहरू। अब अहिलेको लेभलमा यो 2200 को लेभल नकटेसम्म हामी एउटा साइडवेजमै छौँ, तर पूर्ण साइडवेज चाहिँ नि ब्रेक हुनको लागि यो 2400 को लेभल क्रस हुनुपर्छ साथीहरू। यो 2400 को लेभल क्रस भइसकेपछि हामी पूर्ण साइडवेजबाट चाहिँ ब्याक हुन्छौँ र चाहिँ हाम्रो फर्दर मुभमेन्टको लागि हामी तयार हुन्छौँ। अहिलेकै अवस्थामा हामी साइडवेजमै छौँ, त्यस कारणले यही हो, यही गर्ने भन्ने छैन। अब आजको मेरो रणनीति भनेको यदि म ट्रेडर हुन्छु भनेदेखि, म ट्रेडर हो होइन, मैले नै छुट्याउनु पर्छ है साथीहरू, अरूले छुट्याइदिने होइन। यदि म ट्रेडर हुन्छु भनेदेखि मेरो आजको चाहिँ प्लान यो लेभल हुनेछ। यो लेभलको अवस्थामा यदि म ट्रेडर हो भने, कुरा बुझ्नुहोस् है साथीहरू, मलाई राम्रोसँग बुझ्नुभयो भने हजुरहरूले नि डिसिजन बनाउनलाई सजिलो हुन्छ। यदि म ट्रेडर हुँ भनेदेखि म आज यो लेभलमा मार्केट खुल्लाको पोजिसनमा यदि म रिस्क लिन सक्छु भन्ने मलाई लाग्यो भने मेरा ट्रेडहरूमा यस्तै खालका सिम्टम्सहरू देखियो भने, मैले ट्रेड गर्ने स्टकहरूमा यस्तै खालको फर्मेसनहरू सेट भएका छन् भनेदेखि म यो लेभलमा मेरो लगानीको 10% लगानी लगाउन चाहन्छु। म 10% लगानी लगाउँछु र मैले क्विक ट्रेड लिन्छु। मेरो क्विक ट्रेडको चाहिँ नि एरिया भनेको मेरो क्विक चाहिँ नि निस्किने एरिया यो हुन्छ। यो लेभलमा मैले धेरै नाफा त कमाउन सक्दिनँ, तर चाहिँ भनौँ न मेरो स्टक अनुसारको क्विक रियाक्सन गर्ने पोइन्ट एउटा यो हुनसक्छ। र चाहिँ त्यस्तै गरी मेरो एक हप्ताभरिको टार्गेट एरिया भनेको यो हुनेछ साथीहरू। अब यो भन्दै गर्दा अब हजुरहरूले आफै बुझ्नुहोला कति कसरी गर्ने के गर्ने भन्ने प्रसङ्ग, कसरी गर्ने भन्ने प्रसङ्ग चाहिँ हजुर आफैले बुझ्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ 1981को यो लेभलको लागि यो लेभलमा अलिकति 10%को चाहिँ हाराहारीमा ट्रेड गर्छु। यदि मेरो स्टप लस कहाँ हुन्छ भनेदेखि साथीहरू तपाईँहरूले चाहिँ हेर्नुहोला, म यो लेभलभन्दा बजार तल जान्छ यदि भनेदेखि, यदि यो लेभलभन्दा तल जान्छ भने एसएल पोइन्ट यो चाहिँ टिपी पोइन्ट। साथीहरू, मेरो चाहिँ यो दुईटा चाहिँ पोइन्ट हो, यो चाहिँ इन्ट्री पोइन्ट है। यो पनि एउटा लेखिराखौँ, साथीहरूलाई बुझ्न नै सजिलो हुन्छ। मलाई चाहिँ भोलि इन्ट्री पोइन्ट यो चाहिँ मेरो इन्ट्री पोइन्ट हो है साथीहरू। अब यो गर्दाखेरि तपाईँहरूले कसरी देख्नु भएको छ कि छैन, यो मेरो इन्ट्री पोइन्ट हुन्छ। यहाँ विथ भोल्युम है, इन्ट्री भन्दाखेरि चाहिँ मलाई चाहिन्छ, यहाँ चाहिँ भोल्युम चाहिन्छ। भोल्युम यसको सेटिङ कसरी, entry point with volume, with volume यो भयो भने बल्ल यो पोइन्टमा इन्ट्री गर्छ, यो पोइन्टमा चाहिँ एक्जिट गर्छ। यो पोइन्ट अहिलेको करेन्ट टार्गेट। साथीहरू, मेरो एनालाइसिस अहिलेको लागि यसै गरी हुनेछ र चाहिँ हजुरहरूलाई मेरो एनालाइसिस चित्त बुझ्छ, यदि हजुरहरू मबाट सन्तुष्ट हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई अगाडि बढ्ने मोटिभ दिनुहोला, अगाडि बढ्नलाई सहयोग गर्नुहोला। साथीहरू, हामीलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथीहरूले हामीलाई हाम्रो हौसला बढाउनको लागि लाइक सब्सक्राइब गर्नलाई नभुल्नुहोला। हस्, धन्यवाद।